आजको हाम्रो मेलो चाहिँ लगभग अन्तिम अन्तिम अवस्था आइसकेको छ। यो झारी सबै सफा गरिसकेर अहिले यस्तो क्लिन भएको छ र यता पनि सफा भइसक्यो। ल अलिअलि यहाँ हाम्रो साथीहरूले गरिरहनु भएको छ यो अवस्था।
आज युवा तातिएको हो क्या?
तातिएकै हो। अब दिनदिनै हाम्रो तातिँदै जान्छ अगाडि यसरी नै। आज चौथो हप्तामा शनिबारको दिनमा चाहिँ यसरी श्रमदान भयङ्कर तरिकाले भइरहेछ साथीहरू गाईघाटमा।
अस्ति थियो राम्रो। यो त फुलै रहेछ नि।
ल यस्तो राम्रो फुल फुलिरहेछ यो।
फुल मैले त्यो तलतिर मात्रै उतारिदिएको। यसलाई पनि छाट्नुपर्छ माथि।
ल
भोलि काट्ने अब कुरो हुन्छ, घाँस त म आफै काट्छु।
होइन, काटिहाल्नुपर्छ दिदी, त्यो भोलि पर्सि साँचेर राख्ने कुरा होइन नि त।
अनि पछि पछि काट्नु पर्दैन, गाई छ एउटा, गाईलाई हुर्काउनु
होइन होइन, यहाँ त हामीले अब आएपछि सक्नु पऱ्यो नि त।
होइन, यो त काट्नु न, मैले धुलो घाँस त भनेको त नि।
भुइँ घाँसहरू त अब ठिकै छ।
एउटा गाई छ, भोलि पर्सि गहुँ चाहिन्छ मन्दिरमा दसैँमा पनि।
यहाँ चट्टसँगले यहाँ चाहिँ अब
आज घाँस काट्न आउनु भएको? अलिक ढिलो आउनुभयो। अब हामीले काट्दाखेरि मिल्छ, अब तपाईँले काट्दा मिल्दैन यहाँ।
ठिकै छ भाइ।
कस्तो राम्रो छ त्यो घाँस।